के कति कुराहरू पायौँ, नीति तथा कार्यक्रममा कतिको लागू भए र के कति हुन बाँकी छन् भन्ने कुराहरूको खबरदारी, जनचासो तपाईँ हामी सबैले हिजोको नगरसभामा भएको कुराहरूलाई के कति कार्यान्वयन भए भएनन् भनेर समीक्षा पनि गर्नुपर्ने कुरा हो। किसानहरूले नीति तथा कार्यक्रमबाट कतिको लाभ पाउनुभयो, त्यो नीति तथा कार्यक्रमले कतिको सुविधा पाउनुभयो भन्ने कुराहरू पनि हामीले तपाईँ चाहिँ समीक्षा गर्नुपर्ने हो। किसानहरूलाई हामीलाई चाहिने वास्तवमा बिउ बिजन, मल र किसानले उत्पादन गरेका बिउहरूको, किसानले उत्पादन गरेका धान बाली अन्न बालीको उचित मूल्य र व्यवस्थापन यो नगरपालिकाले गर्न सकोस्। जुन अहिले मैले मेयर साहबको चाहिँ नीति तथा कार्यक्रम मैले सुने, त्यो असाध्यै मार्मिक छ, जनतामुखी छ र हाम्रो भूगोल अनुसारको सुहाउँदो छ। यसलाई कार्यान्वयनमा लानको निमित्त प्रमुख प्रशासक अधिकृतज्यू, राजनीतिक दल र तपाईँ हामी सबैले एकसाथ गरेर नीतिबद्ध रूपमा अगाडि बढायौँ भने, नीतिको फलो गऱ्यौँ भने हामी अवश्य नै सफल हुनेछौँ, सभ्य हुनेछौँ। यस कुरामा म विशेष धन्यवाद र तपाईँ मेयर साहबलाई आगामी दिनमा अझ नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट चाहिँ सञ्चालन गराउनु निमित्त अनुरोध गर्न चाहन्छु। अघि नै मैले तपाईँहरूसँग भने हामी जनप्रतिनिधि आइसके पश्चात के के कुरा पाइयो, के पनि भएको छैन भन्ने होइन। हिजोको दिनमा तपाईँ हाम्रै बाआमाले डोकोमा मान्छेलाई बोकेर अस्पताल लानुपर्ने अवस्था थिए। अहिले तपाईँ हाम्रो घर आँगनमा एम्बुलेन्स छ, त्यो हाम्रो सुविधा भएकै कुरा हो। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, त्यसलाई जोगाएर राख्नुपर्छ, त्यसलाई हामीले तपाईँले पाल्नुपर्छ, त्यसलाई मर्मत समार, त्यसलाई व्यवस्थापन गर्ने तपाईँको जिम्मा हो। सबै कुरा कार्यालयले भन्दा पनि उचित सल्लाह दिने कुरा, व्यवस्थापनमा ध्यान दिने कुरा प्रमुख भएको कारणले जुन हामीले अहिले पाएको सुविधा छ, यो तिनवटा एम्बुलेन्स, यो एम्बुलेन्समा चाहिने आवश्यक सल्लाह सुझाव र व्यवस्थापनमा तपाईँ सबैजना खटेर यसलाई निरन्तर रूपमा आज उहाँहरू अन्तिम नगरसभा गर्दै हुनुहुन्छ। सम्भवतः भोलि चुनाव जितेर आएपछि फेरि गर्नुहोला, तर यो उहाँहरूको कार्यकालको अन्तिम हो। उहाँले गरेको काममा यो एकदम सराहनीय छ। उहाँले गरेको कामको एकदम जनतामुखी भएको छ। यसको निमित्त म सम्पूर्ण जनप्रतिनिधि र यस नगरका प्रमुखज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी जहाँ विद्यार्थी त्यहाँ शिक्षक, तपाईँ हामीले भन्नुपर्ने कुरा हो आज उभिएर यहाँ विद्यार्थी नभएको ठाउँमा शिक्षक बसिरहेको अवस्था र विद्यार्थी भएको ठाउँमा निजी स्रोतका चाहिँ शिक्षक लगेर तलब भत्ता दिनुपर्ने अवस्था कैयौँ कुरा थिए। ती कुराहरूलाई निराकरण गर्न निमित्त नगरको शिक्षा समितिले तपाईँ चाहिँ जहाँ विद्यार्थी त्यहाँ शिक्षकको एउटा अवधारणा ल्याएर जुन कार्यक्रम सफल गर्नुभएको छ, जुन चाहिँ गुणस्तर आएको छ, त्यसलाई निरन्तरता दिएर थप कार्यमा जोड गर्नु हुन म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न ठाउँमा हाम्रा होलान्, अझै कतिपय ठाउँमा अझै पनि विद्युतीकरण नभएको होलान्, टुकी बत्तीको व्यवस्था गर्ने तपाईँ चाहिँ टुकी बत्ती पाल्नु पर्ने अवस्था अझै पनि थिए। मेयर साहब आइसकेपछि धेरै कुराहरू विद्युतीकरण गर्ने कुरामा, थ्री फेज लाइन दिने कुरामा, विभिन्न मेल चल्ने कुरामा, विभिन्न कल कारखाना चल्ने कुरामा उहाँ आफू स्वयं सम्बन्धित निकायमा डाक्टर बन्नु जाँदै त्यो कार्यमा उहाँले विशेष जोडका साथ दुर्गम कुमारीका तपाईँ चाहिँ विकट ठाउँहरू लगायत बेलुनगढका दुर्गम ठाउँहरूमा उहाँले त्यो कार्य गर्नुभएको छ। त्यसमा विशेष हामी तपाईँहरू सम्पूर्ण बेलकोटवासीले उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। उहाँलाई म विशेष मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी विकासले कालो पत्र मात्रै पिच होइन हो, हुन त उहाँहरूकै पालामा कोलपुटा देउराली कुमरी बाखोर हुने कुराहरूमा तपाईँ चाहिँ पिच हुने कुराहरू निरन्तर भइरहेको अवस्था छन्। तपाईँ हाम्रो आँखाले देखेको छ, यो काम भएकै हो, भएको कुरालाई भएको भन्नुपर्छ। त्यसमा झकझकाउने काम होला, उहाँहरूको काम कर्तव्य पनि पर्छ होला। जनप्रतिनिधि भइसकेपछि तपाईँ चाहिँ यहाँ हानथाप पनि हुन्छ, मैले गरेर तैँले गरेर भनेर चाहिँ सामाजिक सञ्जालमा धेरै सुनिन्छ। तर यो गर्ने निकाय भनेको सबैले चासो लागेपछि हुने कुरा हो। यसको अगुवाई नगर प्रमुख, त्यसको अगुवाई नगरपालिकाले गरेकै हो, यसमा दुई मत छैन। त्यस कारणले मैले बुझेसम्मको कुरामा यसलाई निरन्तरता दिएर अघि बढ्नको निमित्त नगर प्रमुख लगायत, उपप्रमुख लगायत र कागजपत्रमा सहयोग गर्नुहुने प्रशासनिक अधिकृतज्यू र यहाँका प्राविधिक सरहरूमा पुनः यस कार्यक्रमलाई निरन्तरता दिनको निम्ति तपाईँहरूले विशेष जोड गरिदिनु हुन भन्ने मेरो भनाइ छ। तैपनि मैले तपाईँको चाहिँ एउटा दुईवटा कुरा छुटेको हो कि जस्तो मलाई लाग्छ। त्यो सन्दर्भमा म यहाँ जनप्रतिनिधिज्यू, मेयर साहब, उपमेयर साहब, कार्यकारीज्यूहरूमा र तपाईँहरू सम्पूर्ण न्यायप्रेमी जनता जनसमुदायमा मेरो एउटा प्रस्ताव राख्न चाहन्छु। हामी यस पुरानो भवनबाट नयाँ भवन जाने बाटो तपाईँहरू सबैले हेर्नु भएको छ, बर्खाको समयमा कतिौँ मोटरसाइकल लड्ने अवस्था, चिप्लिने अवस्था छ। सायद हामी यो भवन पक्कै फर्काउनु होला। यो बाटोलाई कालोपत्रे अथवा ढलान बाटो बनाउनु निमित्त नगर प्रमुखज्यू, उपप्रमुखज्यूको दुवै संयुक्त बजेटमा यो बाटो समावेश होस्। यहाँ रहेका विभिन्न तपाईँ चाहिँ बाटोमा अवरोध रहेका विभिन्न संरचनाहरू नीतिगत रूपमा तपाईँ चाहिँ यसलाई हटाइयोस्, किनकि कोही पनि साथीहरूको घर टहरा पर्ला, दुःख मन नमान्नु होला, किनकि विकासले केही कुरा विनाश पनि ल्याउँछ। त्यसको निम्ति तपाईँहरूले सम्पूर्णले यसलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति म यो बाटो अनिवार्य रूपमा ढलान गर्न निम्ति र तपाईँको हामी अहिले जिलिङ बाटोमा लगाएर हामी बाटो थोरै ढलान गरेर बाँकी छ, त्यसलाई पनि जोडेर हाम्रो पालिका जाँदा चाहिँ हामी माटोमा टेक्नु पर्दैन। तसर्थ तपाईँले कुमारीबाट होइन, काठमाडौँबाट आउँदा, विदुरबाट आउँदा त्यो सकियोस् भन्ने चाहना राखौँ। जुनसुकै बेला पनि बर्सातको समय पनि हामी त्यहाँ आउन सक्ने एउटा लक्ष्य बोकियोस्। त्यसको निमित्त म तपाईँहरू सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो कुरामा लामबद्ध हुन र कार्य गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा छ सामुदायिक अस्पताल। सम्भवतः त हामी 5 वर्षको कार्यकालमा कुदिरहनु भएको छ। सामुदायिक अस्पतालको अवधारणा 5 वर्ष आएको होला। के कारणले रोकियो? जग्गाको कारणले रोकियो हो कि प्राविधिक कारणले रोकिएको हो कि राजनीतिक कारणले रोकिएको हो कि? यी कुराहरू पनि छर्लङ्ग होस् र मेरो प्रस्ताव तपाईँहरू सम्पूर्णमा र यस नगरसभामा उपस्थित जनसमुदाय, जनप्रतिनिधिज्यू, प्रशासक अधिकृतज्यू सबैमा म अपिल गर्न चाहन्छु। हाम्रो पुरानो भवन छ, सम्भवतः हामी तपाईँ चाहिँ सामुदायिक अस्पताल चलाउन पूर्वाधार पुरा हुन्छ जस्तो लाग्छ मलाई। चलाउँदै गर्दा नेपाल सरकारको त्यहाँ पक्कै ध्यान जाला। हामी कच्ची भवनमा बसेका छौँ, यसलाई पक्की बनाउनु पर्छ भनेको चाहिँ अवधारणा पक्कै बोकिएला भोलिको दिनमा। त्यसको निमित्त सामुदायिक अस्पताल सञ्चालनको निम्ति पुरानो भवनलाई सञ्चालनमा ल्याउनु निम्ति तपाईँहरूले यस नगरसभाबाट चाहिँ पारित गरेर गइयोस्। यो तपाईँ चाहिँ एउटा जनतालाई जनतामुखी हुनसक्छ जस्तो मलाई लाग्छ। यो मेरो प्रस्ताव हो। तपाईँहरूको एउटा निर्णय भइदियो भने जनताले पाउने सुविधा जहाँसम्म लाग्छ मलाई 15, 17, 2500 कति सयको चाहिँ अवधारणामा पास हुन्छ। हामीसँग तपाईँ चाहिँ प्रत्यक्ष स्तरीय आएको छ। त्यसको निमित्त तपाईँहरूले नीतिगत रूपमा अघि बढाइ कार्यान्वयनमा ल्याउनुको निम्ति विशेष त म यो कागजपत्र मिलाउनुको निमित्त प्रमुख प्रशासक अधिकृतज्यूलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु र निर्णयमा सहयोग गर्न निमित्त सम्पूर्ण जनप्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी विभिन्न समयमा कृषकले मल बिउ नपाएको अवस्था छ। बल्ल बल्ल बिउ पाए, त्यो बिउ अहिले कयौँ चाहिँ कयौँ किसानहरूको चाहिँ बिहारमा तपाईँको चाहिँ नउम्रिएको अवस्था छ। त्यसलाई जाँच गर्ने प्रविधि के हो? कुनै पनि किसानले तपाईँको चाहिँ त्यो बिउ चाहिँ बिउ जाँच गर्नुपर्ने अवस्था, जो किसानले चाहिँ 15 दिन 17 दिन लाएर तपाईँ चाहिँ बिउ मारेर भोलि उम्रिन्छ कि पर्सि उम्रिन्छ कि भनेर राख्नुपर्ने अवस्था छ।
त्यसलाई विज्ञताको हिसाबले पसलमा आएको बिउहरूलाई निरीक्षण गर्ने, अनुगमन गर्ने र टेस्ट गर्ने, परीक्षण गर्ने विधि हामीसँग छ कि छैन? कयौँ त किसानहरूले यो मर्का भोग्नु भएको छ। त्यसको निमित्त यो नगरसभाले विशेष उपकरणसहित, विशेष टोलीसहित ती कुराहरूलाई ध्यान दियो भने किसान दाजुभाइहरूले दुःख पाउनु वाला थिएन। त्यसको लागि उचित व्यवस्थापन होस् भन्न चाहन्छु। कोही कसैको धम्की छ भने पनि भन्नुहोस्, कोही कुनै पार्टीले धम्की दिएको छ भने भन्नुहोस्, हामी जनसमुदायमा लान्छौँ। हामी चाहिँ सम्पूर्ण जनतामा अपिल गर्न चाहन्छौँ, कसैको व्यक्तिको प्रभावमा नपरी, कसैको धम्कीमा नपरी तपाईँहरू नीति अनुरूप कार्य गर्नुहोस्। त्यसमा म र मेरो पार्टी लगायतका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म अपिल गर्न चाहन्छु। म त्यसको अहिले एउटा टिमै बनाएर हिँड्न चाहन्छु। तपाईँहरूले काम गर्नुहोस्, दुधलाई दुध पानीलाई पानी गर्नुहोस्। तपाईँलाई कोही कसैले औँला ठहरायो भने हामीलाई फोन गर्नुहोस्, हामी यो नगरपालिकाको चाहिँ बासिन्दा हौँ। कोही कसैको प्रभाव नपर्नुहोस्, नीति अनुरूप कार्य गर्नुहोस्। त्यसको निमित्त तपाईँहरू कर्मचारी सम्पूर्ण साथीहरूलाई परेका अप्ठ्याराहरूमा काँध थाप्नको निम्ति म र मेरो पार्टी तपाईँहरूको चाहिँ प्रतिबद्ध रहने भएर उल्लेख गर्न चाहन्छु।